ल साथीहरू, म चाहिँ आज यो ठाउँमा घुम्नुको लागि आएको छु। देख्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ एकदमै सुन्दर छ अनि एकदमै शान्त पनि छ क्या यो ठाउँ चाहिँ। अनि ठ्याक्कै अनि जुन म यो ठाउँमा घुम्न आएको छु होइन, यो घुम्दै गरेको ठाउँको अब यो माथिल्लो साइडमा चाहिँ रेस्टुरेन्ट छ होइन, अनि यो रेस्टुरेन्ट छ। अनि ट्याक्कै रेस्टुरेन्टको तल्लो साइडबाट चाहिँ यसरी मान्छेहरू यो जति पनि घुम्दै घुमेर यहाँनिर घुम्दैछ, देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेहरू घुम्ने आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँबाट अगाडि गएपछि एकदमै सुन्दर छ क्या यहाँनिरको घुम्नुको लागि, एकदमै घुम्ने ठाउँ एकदमै सुन्दर रहेको छ। अनि यहाँ अगाडिबाट गइसकेपछिबाट चाहिँ एकदमै सुन्दर यसो भ्यूहरू हेर्नु मिल्छ क्या यहाँ अगाडिबाट चाहिँ गइसकेपछि। त्यही भएर पनि मान्छेहरू यो ठाउँमा घुम्नुको लागि चाहिँ आउँछ है। अनि म पनि यो ठाउँमा दोस्रोचोटि है, पहिलोचोटि पहिले एकचोटि आएको छु, अनि फेरि आज पनि म दोस्रोचोटि पनि आएको छु यो ठाउँमा घुम्नको लागि। अनि म चाहिँ अगाडितिर जान्छु होइन, अगाडितिर गएर तपाईँहरूलाई म त्यो अगाडितिरको पनि म दृश्यहरू देखाउने प्रयास चाहिँ गर्छु होइन, के कस्तो रहेको छ होइन। अब हुन त चेन्ज हुने कुराहरू त छैन त्यो ठाउँमा, अब किनभने अलरेडी त्यो भनेको चाहिँ निर्माण गरिसकेको क्या, अब त्यो भइसकेको ठाउँहरू हो नि त। तर पानीहरू पऱ्यो भने चाहिँ अलिकति अब बिचमा रोकिएला भन्ने हो, तर पानीहरू पर्दैन होला। अनि यहाँनिर चाहिँ फोटोहरू खिच्नुको लागि मिल्छ होइन। टक्क अनि यहाँनिर चाहिँ अब धेरैजना भइयो भने चाहिँ आएर यसो फोटोहरू खिच्नु मिल्छ क्या यो ठाउँमा आएर चाहिँ। अनि अब एक्लै भइयो भने चाहिँ यसो सेल्फीहरू खिच्ने हो होइन। अनि धेरैजना भइयो भने चाहिँ यहाँनिर आएर यसो फोटोहरू खिच्नु पनि मिल्छ क्या। अनि यहाँनिर एकदमै दामी छ क्या यो ठाउँ चाहिँ घुम्नुको लागि चाहिँ, एकदमै शान्त छ क्या ठाउँहरू चाहिँ यो घुम्नुको लागि यहाँनिर। ठ्याक्कै यो ठाउँको माथिल्लो साइडमा फेरि एकदमै चिहानघारीहरू पनि छ क्या यहाँभित्र चाहिँ। यहाँनिर चाहिँ सानो बच्चाहरू खेल्दैछ। ल यहाँबाट भित्रबाट चाहिँ घुमेर मान्छेहरू निस्किँदैछ यहाँनिर भटाभट। अनि म चाहिँ यहाँभित्र इन्ट्री गर्दैछु भने कोही चाहिँ यसरी घुमेर पनि निस्किसकेको छ यहाँनिर। ल यहाँबाट जति अघि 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 गइन्छ एकदमै भ्यूहरू देखिँदै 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 आउँछ क्या, वरिपरिको भ्यूहरू एकदमै एकदमै खुल्ला छ क्या ठाउँै। अब खुल्ला ठाउँ भएपछि चाहिँ एकदमै कस्तो खुसी हुने ठाउँै छ क्या, ठाउँै त्यस्तो क्या, अलिकति मनै कस्तो खुसी हुने खालको छ क्या ठाउँै। त्यहाँ आइपुगेपछि चाहिँ हुन्छ। तर पानी पर्न लाग्यो क्या साथीहरू अरूभन्दा पनि। ल ल यहाँनिर त थोरै मिस्टेक हो भने त चिप्लेर लडिन्छ। यस्तो चिप्लो छ क्या यहाँनिर चाहिँ, बच्चाहरू चाहिँ एकदमै यो ठाउँमा हिँडाउनु चाहिँ अति जोगाउनु पर्ने हुन्छ क्या यो चाहिँ, किनभने चिल्लो न चिल्लो छ क्या यो ठाउँहरू चाहिँ। यो सबै यो छापेको टायल हो नि त यो, किनभने यो टायल चाहिँ अब यो ब्रिज जस्तो बनाएको हो नि त, यो त ब्रिज हो नि त यो त। ल गाइजहरू, फाइनली म यो ठाउँमा आइसकेँ है त। ल ठ्याक्कै अनि यहाँबाट उता देखिने दृश्यहरू चाहिँ यस्तो छ है। तपाईँहरूलाई म वरिपरिको दृश्यहरू देखाउँछु ल। अनि मुनिबाट चाहिँ खोला पनि बगिरहेको छ है। तर यहाँ आइपुगिसकेपछि चाहिँ पानी पर्न थाल्यो क्या साथीहरू अब। ल अब यहाँनिर चाहिँ है गाइजहरू, म चाहिँ कहाँ आएको भनेर ठ्याक्कै म देखाउँछु ल तपाईँहरूलाई। यो ठाउँमा आइसकेको छु ल म। र साथीहरू, फाइनली म चाहिँ धेरै लामो समयको बादमा फेरि यो ठाउँमा आइसकेको छु। अनि यो ठाउँमा आएर चाहिँ म टक्क एउटा भिडियो बनाउँदैछु गाइजहरू आएको बेलामा होइन। यस्तो सुन्दर ठाउँमा आएको बेलामा भिडियो त बनाउनु परिहाल्छ होइन साथीहरू। र समय मिल्दाखेरि चाहिँ म आज पनि यो ठाउँमा चाहिँ आएको छु घुम्नुको लागि। तर यो ठाउँमा ट्याक्कै आज आएको, आज चाहिँ फेरि टक्क यहाँ के भयो भने ट्याक्कै पानी पर्न थाल्यो क्या साथीहरू। अनि यहाँनिर चाहिँ पानी परेकोले गर्दाखेरि अब यहाँनिर यो उसको ठ्याक्कै यो ब्रिजको उसमा ओतिनु मिल्छ मिल्दैन भन्ने कुरो हो होइन।
ओतिनु मिलेछ भने चाहिँ त राम्रो हो, त्यहाँनिर भित्र बस्नु चाहिँ मिल्यो है। तैपनि यहाँनिर ओत लाग्नु मिलेन भने चाहिँ गाह्रो हुनेवाला छ है साथीहरू मलाई चाहिँ, किनभने यहाँनिर पानी पर्नु सुरु गरिसकेको छ क्या साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ। अब यहाँनिर लाइटिङहरू पुरै अब यहाँनिर अन भइसक्यो साथीहरू, यहाँनिर बलिसकेको छ यहाँ लाइटिङहरू चाहिँ। र यहाँनिर चाहिँ घुम्नु आउने मान्छेहरू आइरहेकै छ, देख्न सक्नुहुन्छ यहाँनिर। कोही चाहिँ यहाँनिर अघि नै पनि आइसकेको छ घुम्नु, अनि यहाँ आएर भित्र बसिरहेको छ कोही चाहिँ भने। अब म चाहिँ यहाँबाट भित्रतिर लाग्दैछु ल, यहाँबाट भित्रतिर जान्छु है। तर साथीहरू बाइचान्स यहाँनिर अब यो पानी ठुलो पानी पऱ्यो भने पनि खासै त्यति आत्तिहाल्नु पर्ने चाहिँ छैन रहेछ, किनभने यहाँनिर ओतिनु मिल्ने रहेछ कि, किनभने यहाँनिर चाहिँ पुरै यो छाना चाहिँ छ नि, यो छाना पुरै बन्द रहेछ कि, अनि त्यही भएर त्यस्तो खासै डर चाहिँ छैन रहेछ है साथीहरू। पानी जस्तो सुकै पऱ्यो भने अब चाहिँ ढुक्क छु है म चाहिँ। यहाँनिर मान्छेलाई सबैले नै अब यहाँनिर भिडियोहरू बनाउने, फोटो खिच्नुको लागि आउने होइन गर्नुहुँदो रहेछ। अनि यहाँनिर फोटो खिच्ने मान्छेहरू पनि हुँदो रहेछ यहाँनिर फोटो खिच्ने मान्छे यो। ल यहाँ मुनि चाहिँ फेरि यो त ब्रिज हो नि त, यहाँ मुनि चाहिँ अनि फेरि यो देख्न सक्नुहुन्छ यहाँ हाइवे रोड छ क्या, यहाँनिर दुईवटा रोड छ, रोडको ठ्याक्कै बिचमा फेरि नदी छ क्या, ठुलो ठुलो त के भन्नु होइन, खोला छ भनौँ न, खोला रहेको छ यहाँ मुनि चाहिँ। अनि यहाँबाट चाहिँ मान्छेहरू चाहिँ यहाँ पल्लो साइडतिर पनि छ मान्छेहरू, अनि यो साइडमा पनि देख्न सक्नुहुन्छ है साथीहरू। तर पानी परेकोले गर्दाखेरि यो पल्लो साइडतिर चाहिँ अलिक बस्नु नमिल्ने। अब यहाँनिर भिज्नु चाहिँ नमिल्ने हो गाइजहरू, किनभने यो पानीमा भिजेपछि ज्वरो फुटिहाल्छ क्या, ज्वरो आइहाल्छ क्या मान्छेहरूलाई होइन मलाई पनि यहाँ ज्वरो आइहाल्छ। ल गाइजहरू म चाहिँ फाइनली यो ओल्लो साइडमा आइपुगिसकेको छु। यो साइडबाट पनि अति बवाल देखिन्छ भ्यूहरू चाहिँ। ल यहाँबाट ठ्याक्कै ट्विन्स टावर पनि देखिन्छ है गाइजहरू, ठ्याक्कै ट्विन्स टावरको पछाडिको भागमा हो यो जुन अहिले ब्रिज देख्दै हुनुहुन्छ यो चाहिँ ट्विन्स टावरको यो पछाडिको भागमा छ यो ब्रिज चाहिँ। ल यतातिर चाहिँ अनि सहरको बिचमा पनि एउटा सुन्दर गाउँ छ क्या साथीहरू। अनि यहाँनिर यो गाउँ चाहिँ यस्तो सुन्दर छ होइन, सहरको बिचमा के हो क्या यो चाहिँ भनेको। अब सहर भन्नेको चाहिँ कस्तो भने तपाईँहरूको यो वरिपरि चाहिँ ठुलो ठुलो बिल्डिङहरू छ नि त, यो निर्माण गरेको छ नि त यो। तर यो ठुलो ठुलो बिल्डिङहरूको बिचमा पनि यस्तो सुन्दर छ क्या, यस्तो सानो सानो घरहरू पनि छ क्या साथीहरू यो चाहिँ। तर यो घरहरू चाहिँ निकै पुरानो पुरानो घरहरू हो क्या। अनि यहाँ मुनि चाहिँ कोकोनटहरू छ है साथीहरू, यहाँनिर कोकोनटहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अनि केराको बगान पनि छ है। यहाँ चाहिँ केराहरू पनि छ है साथीहरू, केराहरू भयो होइन। ल अनि यहाँदेखि उता उता गयो भने परको त चोसो चोसो निस्किएको बिल्डिङहरू पनि खतरा दामी छ क्या है साथीहरू। ल म यहाँबाट यो हल्का पानी चाहिँ पर्दैछ, पानी पर्दा पर्दै म यहाँबाट चाहिँ यता छेउछेउतिर गएर पनि म एक चरण भिडियो लिन्छु है त। तर खतरा पानी त पर्दो रहेछ साथीहरू, हेर्दा मात्रै सानो छ है, तर पानी चाहिँ एकदमै ठुलो रहेछ है साथीहरू।
त्यो कोकोनट चाहिँ गाइजहरू बोटमै पाकिसकेछ, देख्न सक्नुहुन्छ है, त्यहाँनिर पुरै पाकिसकेको छ। यो चाहिँ काटेर पानी खाने बेला भइसकेको रहेछ गाइजहरू। ल पानी चाहिँ झन् झन् ठुलो पर्दै गइसकेको छ है साथीहरू यहाँ चाहिँ। ल साथीहरू अहिले चाहिँ पानी परेर म चाहिँ बसिरहेको छु है, देख्न सक्नुहुन्छ यहाँ पानी परेर परि नै राखेको छ होइन। अनि अहिले चाहिँ यो पानी फेरि हिँड्नु पनि मिलेको छैन क्या, अब हिँड्नु पनि मिल्दैन यहाँबाट, त्यही भएर यहाँनिर ओत्तिने ठाउँ छ, त्यही भएर यसो ओत्तिने ठाउँ भएकोले गर्दाखेरि ओत्तिरहेको छु म चाहिँ। फेरि हावापानी छ क्या, हावा र पानी मिसिएर परिरहेकोले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ हिँड्नुको लागि चाहिँ। एकदम हावा पनि यस्तो चलिरहेको छ, देख्न सक्नुहुन्छ पानीहरू पर परको परेको पानीलाई पनि उडाएर वरबाट ल्याइरहेको छ क्या। त्यो पानी चाहिँ खासै त्यति धेरै ठुलो त होइन, त्यही पनि हिँड्नु चाहिँ मिल्दैन क्या, हिँड्नुलाई चाहिँ मिल्दैन, भिजिहाल्छ। त्यही भएर ओत्तिएर चाहिँ बसेको छु होइन। कोही मान्छेहरू चाहिँ पर बसिरहेको छ है, त्यो पर ब्रिजमा बसिरहेको छ क्या कोही चाहिँ, उनीहरू पनि ओत्तिएरै बसिरहेको छ ब्रिजमा। म पनि ब्रिजमा चाहिँ ओत्तिएरै बसेको हो। ल अब चाहिँ साथीहरू पानी चाहिँ पुरै पार चाहिँ रोकिएको छैन, अलिअलि चाहिँ पर्दै नै छ। अब यत्तिकोमा चाहिँ हल्का यतातिरको पनि भिडियो लिइदिउँ भनेर चाहिँ मैले चाहिँ यतापट्टि आएको छु है साथीहरू, यतातिरको। यहाँ अब यसो अलिअलि चाहिँ आएको बेलामा होइन सबैतिरको लिइदिउँ न भनेर मैले चाहिँ लिँदैछु भिडियो चाहिँ। अब फेरि अब यो बनाउनुको लागि अब यो ठाउँमा यो अब यसरी आउनुको लागि धेरै समय कुर्नुपर्ने हुन्छ कि। आछु पानी त खतरा, यस्तोमा यो जाम भइरहेको छ नि त यो पानीहरू, यस्तो यो जिउमा लाग्दाखेरि कम्ता चिसो हुँदैन। ओहो ल यसको यो लाइटिङ हेर्नु त साथीहरू कस्तो बवाल देखिएको छ अहिले। अब यो राति झन् साह्रो पुरै कलरफुल हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब यसको पुरै लाइटहरू चेन्ज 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 हुँदै भइरहेको छ है। राति अझै यसको यो अझै सुन्दर देखिन्छ। अब चाहिँ साथीहरू म चाहिँ यो ठाउँबाट फाइनली निस्किनु पर्ने हुन्छ होइन, किनभने अब यहाँबाट चाहिँ म जान्छु यहाँबाट चाहिँ कता भने चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ है गाइजहरू। म चाहिँ अब यहाँनिर चाहिँ हल्का पानी चाहिँ पर्दैछ, ठिकै छ। अब आजको लागि चाहिँ सुख दुःख यस्तै भइगयो होइन। र अनि अब भिडियोहरू चाहिँ के कस्तो लाग्छ हजुरहरूले चाहिँ फुल वाच गरेर होइन कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै चलिराखेको छ मेरो जिन्दगी चाहिँ अब यस्तै छ है। अब यहाँनिर पर चाहिँ फेरि हाम्रो टोलीहरूको चाहिँ त्यहाँनिर यतैको लोकल टोलीहरूको चाहिँ पुरै टिकटक बसेर टिकटक चलिरहेको छ, टिकटक बनाउँदैछ होइन टोलीहरूले चाहिँ। अनि म चाहिँ यताबाट भिडियो बनाउँदै बनाउँदै लागिरहेको छु, पानी पर्दैन रहेछ, त्यही पनि पानीमा हल्का भिज्दै भिज्दै भए पनि अब यहाँबाट निस्किनु पर्ने हुन्छ नि त साथीहरू। अब किनभने योभन्दा ठुलो पानी पऱ्यो भने चाहिँ अझै गाह्रो हुनसक्छ, त्यही भएर। ल यस्तो छ है साथीहरू, पानी पऱ्यो भने पनि चिन्ता छैन केही भनेर टक्क फेरि बस्ने ठाउँ छ क्या। अब पानी चुहुने रहेछ क्या, तर पानी चाहिँ चुहुने चाहिँ चुहुँदो रहेछ होइन, ठाउँ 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 चाहिँ यहाँनिर चुहिराखेको छ नि त यहाँ पानी। तर यहाँनिर यसरी सफा गर्ने मान्छेहरू पनि राख्नु चाहिँ राखेको रहेछ क्या यहाँनिर। ल सबैजना यहाँ पुलमा यसरी ओत्तिएर बसिराखेको छ पानी परेकोले गर्दाखेरि। यहाँबाट चाहिँ तल खोला देखाउँछु ल म।
ठुलो खोला बगिरहेको छ साथीहरू। ल गाइजहरू, अब यो लाइटहरू पुरै बल्न थालिसक्यो। अब बेलुका बेलुका हुँदै गइसक्यो नि त, त्यही भएर चाहिँ पुरै लाइटहरू चाहिँ अब अहिले बल्न सुरु गरिसकेको छ। आज चाहिँ जे होस् केटाहरूको, थुप्रो केटाहरूको आज छुट्टी थियो रहेछ। यहाँनिर सबैजना यहाँनिर घुम्नु आइरहेको छ क्या यो बिदाको समयमा। ल गाइजहरू, यो चाहिँ सबै च्यान घारी के, अनि भर्खर भर्खर नयाँ नयाँ राखेको पनि छ रहेछ क्या यहाँनिर। च्यानहरू चाहिँ कति धेरै छ क्या यहाँनिर चाहिँ। पुरै यो यहाँभित्रको यो साइडमा सबै च्यान घारी मात्रै छ। अनि यहाँनिर भर्खर भर्खरको नयाँ नयाँ पनि छ रहेछ क्या यहाँनिर मान्छेहरू राखेको, भर्खर भर्खर पुरेको। जस्तो ऊ त्यहाँनिर उति टाइल्स छापिराखेको छ, त्यो त नयाँ नयाँ हो नि त, भर्खर भर्खरको। त्यो माटो पनि खनेको माटो पुरेर झार पनि उम्रेको छैन क्या राम्रोसँग। यहाँबाट यस्तो खतरा देखिन्छ साथीहरू, फेरि रोडको भ्यू। ल गाइजहरू, च्यान घारी पनि देखाइदिँदैछु तपाईँहरूलाई यहाँबाट। पुरै यो एरियाभरि चाहिँ च्यान घारी च्यान घारी छ क्या, यति धेरै छ च्यान घारी यहाँभित्र। ल साथीहरू, फाइनली अब चाहिँ म यहाँबाट निस्किँदैछु। ल यो सर्पको जस्तो पुरै सर्पको बाहिरको यो कत्लै कत्ला हुन्छ नि, सेम त्यस्तै छ क्या यो ब्रिजको बनावट चाहिँ यस्तो छ क्या। गाइजहरू, फाइनली अब म चाहिँ त्यो ब्रिज पनि आजको लागि घुमेर सकेँ होइन। अब फेरि आयो भने चाहिँ म धेरै पछि आउँछु कि, आयो भने पनि एक महिनाभन्दा पछितिर मात्र आउँछु कि, किनभने अब टाढै पर्छ नि त हामी बसेकोबाट यहाँ आइपुग्नुलाई। तैपनि अब यहाँनिर आउनुलाई त सजिलो चाहिँ सजिलै छ, किनभने हामी ट्रेनबाट आउनु मिल्छ क्या। अब ट्रेनबाट आउनु मिल्छ नि, ट्रेनबाट केएलसिसीमा उत्रेर पेट्रोनासमा उत्रेर चाहिँ त्यहाँबाट चाहिँ निस्किएर अनि हिँड्दै हिँड्दै आउनु मिल्छ क्या। यहाँनिर नजिक नजिकै पर्छ अनि आउनु मिल्यो साथीहरू। अनि यहाँनिर नजिक भएकोले गर्दाखेरि अनि ट्रेनहरू नजाने ठाउँतिर जानु पऱ्यो भने चाहिँ अलिक गाह्रो हो क्या मलेसियामा। ट्रेन जाने बाटोतिर त त्यो जाने घुम्ने ठाउँहरू छ भने त सजिलै हुन्छ घुमेर जानुलाई, किनभने अब अलिकति सस्तो पनि पर्नु सक्छ, सस्तो पनि पर्छ। अब गाडी नै अब ग्र्याब भन्छ होइन, ग्र्याब अब त ट्याक्सी बुक गरेर त अब निकै गाह्रो हुन्छ क्या त्यसरी हिँड्नुको लागि। र साथीहरू, अब चाहिँ म यहाँबाट निस्किँदैछु होइन। अनि यहाँ सफा गर्ने यहाँनिर हाम्रो स्टाफहरू तिनजना हुनुहुँदो रहेछ यहाँनिर चाहिँ सफा गर्ने है। ल साथीहरू, अब आजको भिडियो चाहिँ म यतिमै इन्डिङ गर्दैछु साथीहरू। भिडियो चाहिँ के कस्तो लाग्यो होइन, तपाईँहरूले फुल वाच गरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। ल अब चाहिँ म फेरि अर्कोचोटि आएको बेलामा तपाईँहरूलाई फेरि म देखाउने नै छु यो ठाउँको दृश्यहरू है त साथीहरू।